आजको तपाईले खोजेको भिडियो प्रचण्डको सम्पत्ति विवरण। प्रधानमन्त्री केपी शर्मा ओलीको घर र सम्पत्ति विवरणपछि धेरै दर्शकहरूले नेकपाका अर्का अध्यक्ष प्रचण्डको सम्पत्ति विवरणको बारेमा चर्चा गर्न माग गर्नुभएको छ। यसरी माग गर्नेमा सञ्जय थापा हुनुहुन्छ, जसले प्रचण्डको अहिले र पहिलेको अवस्थाको बीचमा तुलना गर्न भन्नुभएको छ। त्यस्तै आयुष भट्ट काजीले अनि अन्जु सिलवालले, सौगात रिजालले अनि हरि सापकोटाले पनि प्रचण्डको सम्पत्ति विवरण माग गर्नुभएको छ। त्यस्तै पीएमले आफ्नो नाममा केही नभएका भन्ने प्रचण्डको सम्पत्ति जान्न मन छ भन्नुभएको छ भने बिन्दास केटो, अनु उप्रेती अनि श्यामजीले पनि प्रचण्डको बारेमा चर्चा गर्न माग गर्नुभएको छ। प्रचण्ड एक निम्न मध्यमस्तरीय परिवारमा कास्कीको ढिकुर पोखरीमा जन्मेका थिए। उनको त्यस पुर्खेली स्थानमा केही पनि छैन। त्यसैले केही वर्ष अघि उनले जन्मस्थानमा एक कुटी निर्माण गरेर बस्ने इच्छा व्यक्त गरेका थिए। तर त्यो इच्छा उनको गफ मात्रै थियो, पूरा भएन। बरु लाजिमपाटको भव्य महलबाट उनी अहिले अर्को भव्य महलमा सरेका छन्। प्रचण्डको परिवार उनी सानै हुँदा कास्कीबाट चितवन सरेको थियो। उनी चितवनमा नै हुर्के र लामो समय चितवनमा बसे। माओवादी जनयुद्ध हुँदा उनी विभिन्न स्थानहरूमा बस्थे। नेपाली टाइम्सले प्रकाशित गरेको यो फोटोमा भएको घरमा बसेर प्रचण्डले जनयुद्ध हाँकेका थिए रे। जनयुद्ध सकिएपछि उनी काठमाडौँको नयाँ बजारमा उनका सहकर्मी नेता बाबुराम भट्टराईसँग बसेका थिए। त्यसपछि एक अनौठो प्रक्रियाबाट एक भव्य महल खरिद गरियो प्रचण्डको निवास बनाउनको लागि भनेर। करिब 3 रोपनी क्षेत्रफलमा फैलिएको लाजिमपाट महलमा सानातिना समेत गरेर 3वटा भवन रहेका थिए।
अरे बाप रे बाप हजुर, हत, बडा राम्रो चिकन ठाउँ छ हजुर।
प्रचण्ड सर्नु अघि मात्रै खरिद गरिएको सो भवन खरिद गर्दा नामसारी कागजमा खरिद मूल्य र स्रोत खुलाउन पर्ने महल खाली राखिएको थियो। बेच्नेले पैसा बुझेको प्रमाण पनि खुलाइएको थिएन। त्यसबेला प्रचण्डको अजय सुमार्गी नाम गरेका विवादास्पद व्यापारीसँग राम्रो हिचमिच थियो। प्रचण्डले त्यहाँ सर्नुभन्दा 6 महिना अघि 2068 सालमा तिनै सुमार्गीकी जेठी सासू शिशु अर्यालको नाममा नवलकिशोर अग्रवाल नाम गरेका व्यापारीसँग 5 करोड 20 लाख तिरेर उक्त घर खरिद गरेकी थिइन्। खरिद गरेपछि रङरोगन गर्ने र अरू तयारी गरेर सो घरमा बस्ने प्रचण्ड नै पहिलो व्यक्ति रहेका थिए। व्यापारीको नाममा खरिद गरे पनि उक्त घर प्रचण्ड आफैले खरिद गरेको भनेर शङ्का उपशङ्का हुन थालेपछि उनको सचिवालयले सो घर भाडाकै हो भन्दै विज्ञप्ति निकालेको थियो र सो घरको मासिक भाडा 1,03,000 रुपियाँ रहेको पनि बताएका थिए उनले। त्यति ठुलो त्यति महँगो घर कुनै व्यापारीले किन यति सस्तोमा भाडामा दियो भनेर विभिन्न शङ्का भएका थिए। प्रचण्ड परिवारले विरोधको वास्ता नगरी सो घरमा 6 वर्ष बितायो। 2074 सालको मङ्सिर 3 गते बिहानै त्यहाँ एकदमै दुखद घटना भयो। प्रचण्डको एकमात्र छोरा प्रकाश दाहालको त्यही लाजिमपाट स्थित निवासमा निधन भयो। हिन्दू परम्परा अनुसार आत्महत्या गरेको घरमा बस्नु हुँदैन भनिन्छ, तर प्रचण्ड पुत्रको निधनलाई हृदयघात भनिएको हुनाले त्यो सत्य भएको भए पूजापाठ शुद्ध शान्ति गरेर बस्नुहुने थियो। तर प्रचण्ड परिवार त्यस दिनदेखि सो घरमा बसेन, तुरुन्तै चितवन गयो अनि अर्को निवासस्थान खोज्न थालियो। त्यस घटना घटेको एक महिनाभित्र नै प्रचण्ड परिवार खुमलटार स्थित नयाँ निवासमा सर्यो। सो नयाँ निवास लाजिमपाट भन्दा पनि भव्य र आधुनिक छ। लाजिमपाटको जस्तै खुमलटारको घर पनि प्रचण्डको नाममा नभएर शारदा प्रसाद अधिकारीको नाममा छ। हुन त प्रचण्ड परिवार सरेको खुमलटारको घर उनको छोराको निधन हुनुभन्दा 2 वर्ष अघि नै खरिद गरेर व्यापारी अधिकारीको नाममा राखिएको पनि आशंका गरिन्छ। 2072 साल असार 15 गते प्रकाशित एक साप्ताहिकले प्रचण्डले खुमलटारमा भगवती भिल्ला नाम गरेको एक भव्य बंगला खरिद गरेको समाचार प्रकाशित भएको थियो। जति भव्य महलमा बसे पनि प्रचण्डले सम्पत्ति विवरणमा भने उनीसँग केही पनि सम्पत्ति नभएको बताउने गर्छन्। उनले प्रधानमन्त्री हुँदा बुझाएको सम्पत्ति विवरणमा उनीसँग एक पैसा पनि नभएको बताएका छन् भने 3 तोला सुन र श्रीमतीको नाममा चितवनमा 1 कट्ठा जमिन मात्र भएको प्रचण्डले बताउने गर्छन्। राजसी शैलीमा बस्न रुचाउने प्रचण्डसँग एक पैसा पनि नभएको कुरामा तपाईँ कति विश्वास गर्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। यो थियो तपाईँले खोजेको भिडियो अन्तर्गत पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति विवरणको बारेमा एक रिपोर्ट। अन्य नेताहरूको यस्तै विवरण प्राप्त हुन सकेमा भविष्यमा पनि यस्तै रिपोर्ट बनाउने प्रयास गर्नेछु। यसबीच अरू तपाईँले खोजेका भिडियोहरू बनाउने क्रम जारी नै रहनेछ।